मलाई भाडा 20 रुपियाँ दिनुहुन्छ बुवा?
हजुरलाई 20 रुपियाँ दिन्छु, टक्र्याउँछु हजुर।
20-30 रुपियाँ 50 रुपियाँ कति छ देऊ न। मैले हजुरलाई सहयोग मागेँ भने मलाई दिन सक्नुहुन्छ कि सक्नुहुन्न? हजुरले मलाई सहयोग गर्न सक्नुहुन्छ अलिकति? 10 20 30 40 50। पानी खाने बुवा कसरी दिनुभएको छ?
हजुर। हजुर जतिमा खाएँ नि हजुरहरूले।
कति 20 रुपियाँ कि 30 रुपियाँ? फेरि आशिका दिदी आउनुहुन्छ होला नि।
जब हजुरले 20 रुपियाँ 25 रुपियाँ दिने गरेको छ।
25 रुपियाँ दिने गर्नुभएको छ।
हजुर।
कतिवटा बेच्नुभयो आज?
आज बेच्ने हजुर, यही यो कार्टन ल्याएको, यो कार्टनमा यति बाँकी छ हजुर।
ए कति रुपियाँ कमाउनु भयो?
साहुलाई दिनुपर्छ 120 हजुर।
120 साउला दिनुपर्छ है।
अनि अरू
अरू कति जति?
12वटा हुन्छ,
12वटा हुन्छ। कति कमाउनु भयो?
500 हुन्छ दिनभरिमा।
दिनभरिमा 500-100 हुन्छ?
हजुर।
ओहो नि म नि पानी त खान हुन्थ्यो बुवा,
हजुर।
बालाजु जानुपर्ने, पर्स हरायो, पर्स हरायो,
के हरायो? ए के गरी हरायो?
खोइ यही राखेको थिएँ छैन,
आफै खस्यो, कसैले झिक्यो?
झिकिदियो कि के भयो थाहा नै पाइनँ। अब जाने भाडा पनि छैन। हजुरले 20 रुपियाँ सहयोग गर्नुहुन्छ, म पछि आएर दिन्छु। हजुर गर्नुहुन्छ? हजुर
हजुरलाई 20 रुपियाँले पुग्छ भने भाडा किन
दिनुहुन्छ? 20 रुपियाँले पुग्छ भने
आफूलाई 20 रुपियाँ दिन्छु लु।
ल मलाई भाडा 20 रुपियाँ दिनुहुन्छ बुवा?
हजुरलाई 20 रुपियाँ दिन्छु, टक्र्याउँछु हजुर।
हो मलाई भाडै भएन, पर्स हरायो। हजुरको मन त सफा रहेछ। ल दिनुहोस् त बुवा।
हस् हस् हजुर हजुर छ हजुर।
20 रुपियाँ छ, 25 रहेछ, 25 लिन्छ कि 20 लिन्छ? ल धन्यवाद बुवा, हजुरले सहयोग गर्नु, म जान्छु है।
हस् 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 हस्।
एउटा यो सानो भिडियो बनाएको छु मैले, तपाईँको मन सफा रहेछ है।
हजुर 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 हजुर
तपाईँले मलाई 20 रुपियाँको एउटा लैया भन्नुभयो सुरुमा, अनि 20 रुपियाँ भाडा पनि दिन्छु भन्नुभयो।
हजुर।
अब तपाईँलाई म आज दिउँसभरिमा कति व्यापार भयो त्यति दिन्छु है, 500 दिन्छु तपाईँलाई ल मैले आज।
हस् हस् हजुर हजुर धन्यवाद।
ल भिडियो बनाउँदैछौँ त्यहाँबाट, यो अनलाइनमा हाल्दा हुन्छ नि है।
हस् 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 हुन्छ।
ल बुवाले राम्रो सहयोग गर्नु, तपाईँको 20 रुपियाँ लाउनुहोस्। मैले एउटा भिडियो मात्रै बनाएको थिएँ, तपाईँको मन कतिको सफा छ भनेर। लाउनु तपाईँलाई आज दिउँसभरिको कमाइ यो 500 लाउनु है।
ए हजुर कतै गर हजुर।
ल मेरो बुवा जस्तो लाग्यो त्यही भएर म आज तपाईँहरू जस्तोलाई सहयोग गर्दै हिँडेको छु के बुवा।
हजुर हजुर हस् धन्यवाद हजुरलाई।
ल हुन्छ बुवा, हजुरलाई एकदमै धन्यवाद है। ल ल के छ भाइ, ठिक छ? कसलाई कुरेर बसेका छौ? कसलाई कुरेर बसेका छौ?
यहाँ बस्नु
कहाँदेखि आएको? कहाँदेखि आएको? हजुर हजुर,
काठमाडौँ यो मल
यो काठमाडौँ मल? काठमाडौँ मल त उता पर त, यता New road.
न्यु रोड।
ए ए ए धरहरा जाने हो। मलाई पनि बस पार्क थाहा छ? बस पार्क थाहा छ? बस पार्क काठमाडौँको
न्यु बस पार्क उता
उता हो, थाहा छ?
मनमाइतीतिर।
अँ त्यहाँ जानुपर्ने।
हजुरको
अँ त्यहाँ जानुपर्ने।
जान्छ त यहाँबाट।
कताबाट? त्यहाँबाट जान्छ? मसँग पैसै भएन यार, तिमीसँग छ भाडा अलिकति? 20-30 रुपियाँ 50 रुपियाँ कति छ देऊ न। बरु तिम्रो अनलाइनमा हाल्न लगाउँछु कि म घर पुगेर।
म त दाइसँग वेट गरेको छु, दाइ अब आउनु
हो र? तिमीसँग छैन, मलाई भाडा दिने कति सहयोग गर्छौ? भाडा भएन।
एउटा पनि
हो भएको भए सहयोग गर्थ्यौ? साँच्चै भएको भए सहयोग गर्थ्यौ?
भाइ। अब मेरो पनि टाढा जानु छ क्या, एउटा भन्छ नि यताबाट धरहरातिर ऊ मेरो मम्मी छ नि, मम्मी ठाउँ दिन, मम्मी ठाउँ जाने हो पैसा लिने, अनि उता जाने थानकोट।
भए ठिकै छ ठिकै छ। घर चाहिँ कहाँ तिम्रो?
घर चाहिँ केलाली, अब म उता बस्छु क्या बोराटार,
बोराटार बस्छौ? बोराटार भनेको त कहाँ पर्यो यो?
उता वनस्थली
उता यो वनस्थलीको माथि।
स्याम्बो स्याम्बो स्याम्बो।
ए यहाँ दाइसँग घुम्न आएको? के काम गर्छौ त्यहाँ?
म भर्खर भर्खर आएको
अँ भर्खर भर्खर आएको। अनि पढ्नु पर्दैन?
पछि आयो
छुट्टी एसएलसी दिएर आएको?
नै नौमा।
एससी नौमा पढ्दा पढ्दै आयो। ए ए ठिक छ। अनि तिमीसँग पैसा भए मलाई दिन सक्थ्यौ कि नै? ल भन त, भाडालाई सक्थ्यौ है? दिन्थ्यौ? अलि बेसी भन न, पैसा भएको भए मलाई दिन्थ्यौ होइन त? मैले एउटा भिडियो बनाएको थिएँ कि होइन, तिमीले मलाई पैसा भए दिन सक्थ्यौ होइन त? भाडा दिन्थ्यौ? पैसा भयो क्या मलाई दिन्थ्यौ नि भाइ? पक्का पक्का दिन्थ्यौ?
मलाई भाडा छैन भन्दा तिमीले दिन खोजेको थियौ, तिमीसँग नभएर मात्रै हो होइन त भाइ? हो। ल आज यो मेरो हाम्रो एउटा च्यालेन्ज हो होइन, जसले मलाई सहयोग गर्छ नि उसलाई मैले डबल त्रिपल थपेर दिने च्यालेन्ज हो कि। तिमीसँग पैसा रहन्छ त्यो भएर दिएनौ। ल भाइ, ल तिमीलाई तिम्रो मन ठुलो भएको हुँदा यो मैले तिमीलाई दिएँ है त। ल ल भाइ, ल तिम्रो नाम भनिदेऊ न।
मेरो नाम सरकार रोमन।
सरकार रोमन। ल भाइ राम्रोसँग पढ्नु है, ख्याल गर्नु, सबैलाई सहयोग गर्नु। ल ल
यहीँदेखि।
घर कहाँ हजुरको? हजुर घर कहाँ?
घर त कपिलवस्तु।
कपिल वस्तुदेखि आउनुभयो?
यहाँ आएको होइन, म त यहीँ बस्छु।
यहीँ कहाँ बसाइ कहाँ हजुरको यहाँ?
बलपुर।
हजुर ए सबै फ्यामिली यतै हुनुहुन्छ?
बलपुर।
काम के गर्नुहुन्छ?
पढाउने हो।
ए टिचर हुनुहुन्छ?
हजुर।
कुन लेभलकोलाई पढाउनुहुन्छ?
Bachelor master.
ओहो अनि ल राम्रो काम गर्नु रहेछ, टिचर भइसकेपछि त धेरै राम्रो नि होइन? मैले हजुरलाई सहयोग मागेँ भने मलाई दिन सक्नुहुन्छ कि सक्नुहुन्न? मैले आज एउटा यो कम्पिटिसन गरेको छु होइन, च्यालेन्ज ल्याएको छु, 1000 रुपियाँ बनाउने मागेरै। सम्भव छ हजुरले सहयोग गर्नलाई?
मागेर 1000 रुपियाँ बनाउने।
हजुर होइन, हजुरले 10 20 30 40 100 200 जति सक्नुहुन्छ त्यति सम्भव छ? सक्नुहुन्छ सहयोग? हजुर कति सक्नुहुन्छ?
हुन्छ।
20 30 कति?
10 20 30 ल।
10 रुपियाँ। ल हजुरले राम्रो सहयोग गर्नुभयो, एकदमै धन्यवाद दिन चाहन्छु। यो एउटा भिडियो बनाएको थिएँ होइन, तपाईँको मन सफा छ, यो 100 रुपियाँ तपाईँले राख्नै पर्छ।
होइन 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 होइन, चाहिँदैन चाहिँदैन, कसैलाई कसैलाई दान दिनु होला मेरो नाममा।
हजुरको मन सफा छ। ल यो हजुरको नामबाट म अरूलाई दिन्छु है त। ल हजुर एकदमै सफा मनको, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है। हजुर केही भन्न चाहनुहुन्छ सहयोग गर्नेहरूलाई? अरूले पनि सहयोग गर्नुहुन्छ, हजुरले जस्तो सहयोग गर्नुपर्छ कि पर्दैन? गरिब दुखीलाई पर्छ है।
गरिब दुःखलाई पर्छ एकदम, तर जेन्युन जेन्युन मान्छे हुनुपर्छ।
हजुरले मलाई पनि सहयोग गर्नुभयो। हजुर हजुर मलाई पनि यति सहयोग गर्नु, सबै ठिकठाक छ, मैले माग्दा पनि हजुरले सहयोग गर्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु। हजुरको मन सफा छ सर, अझै ठुलो आउँछ है। ल ल हस्, धन्यवाद हजुरलाई। एकजना बुवाले, प्रोफेसनल बुवाले हजुरलाई सहयोग दिने भन्दा जानुभयो, बोल्न सक्नुहुन्छ? बोल्न सक्नुहुन्छ? एकजना बुवाले अघि या एकजना बुवाले सहयोग गर्नु, जुन गरिब दुखी हुनुहुन्छ भन्दा उहाँले सहयोग गर्न भनेर जानुभयो। हजुर चिया खाने? चिया कहाँ पाउँछ? लाउनु यो तपाईँलाई लाउनु, एकजना बुवाले भन्नुभएको। अझै चिया खानुहुन्छ? लाउनु, म पनि सहयोग गर्छु तपाईँलाई, चिया खानु होला है। लाउनु, म अनि सहयोग गर्छु, लाउनु चिया खानु होला है त। दुध चिया, ल दुध चिया म मगाइदिन्छु है त, यहाँनिर पाउँछ, तपाईँलाई दुध चिया म मगाइदिन्छु। खाना खानुभयो कि नै? खाना खानुभयो नि, दुध चिया मगाइदिन्छु है त। ल यहाँ दुध चिया मगाउनु भएको छ एकजना बुवाले, उहाँलाई म दुध चिया दिनेछु। यहाँ पाउँछ कि पाउँदैन सोध्दैछु। धरारा टपरी मोमो यहाँ चाहिँ नपाउला, टपरी मोमो मात्रै होला। यहाँ चिया पाउने ठाउँ माथि नै होला। यहाँ चिया कता पाउँछ सर? माथि थकालीमा है। ल म माथि गएर बुझ्छु र माथि गएर चिया ल्याइदिन्छु, दुध चिया बुवालाई। ल ल तपाईँहरूले होइन मेरो लाइक सब्सक्राइब गरिदिनु होला, जो गरिब दुखी हुनुहुन्छ उहाँलाई सहयोग गर्नेछु। एउटा दुध चिया छिट्टो बन्छ सर? दुध चिया बन्छ उतापट्टि हो। ल यतापट्टि यहाँ दुध चिया बन्छ होला। मैले खाना पनि भनेको थिएँ, खाना चाहिँ उहाँले खाइसके, चिया मात्रै भन्नुभयो। यहाँ चाहिँ मलाई चिया लानलाई चाहिँ मिल्दैन भन्नुभयो होइन, त्यो भएर म अब अर्को ठाउँ ट्राई गर्दैछु। अब जसरी भयो भने बुवालाई चाहिँ चिया चाहिँ खुवाउँछु होइन, जसरी भयो भने चार ठाउँ डुल्नु पऱ्यो भने अरू ठाउँबाट लिएर जान्छु। यहाँ म हेर्दैछु अरू ठाउँ कता पाउँछ भनेर, पारीतिर पाउँछ कि त्यहाँ जान्छु होइन, यतापट्टि जान्छु। ल यता चिया छ कि छैन, यता म हेर्छु, यता हुनुपर्छ। ल यहाँनिर चिया पाउँछ होला पक्कै पनि, यतापट्टिको भागमा यहाँ खाजा पसलहरू थुप्रै छ होला। यहाँ म हेर्छु चिया पनि पाउँछ। दिदी चिया पाउँछ? चिया पाउँछ भित्र? ल यहाँ समोसा मात्रै। यहाँनिर चिया पाउँछ? चिया कता पाउँछ? ल ल एक कप दुध चिया राम्रो मिठो बनाइदिनु न।
चिया लैदिनु लागेको हामीले दुई ठाउँबाट रिजेक्सन पाइसक्यो होइन, दुई ठाउँ नै लान चाहिँ मिल्दैन भन्नुभयो। अब म अर्को ठाउँ ट्राई गर्दैछु। अब यहाँ पारिपट्टि पाउँछ होला पक्कै पनि, हेर्दैछु। अब यहाँ सोध्छु पारिपट्टि छ कि छैन। धरहरा टपरी मोमोमा त के हुन्थ्यो र, भित्र होला। कान्तिपुर कुरियर सेवा रहेछ। चिया नपाउने ठाउँ। यहाँ चिया पाउँछ सर, लानलाई प्याक गर्नलाई। हाम्रो यहाँ सरले चाहिँ तिन ठाउँ आउँदा यहाँनिर चाहिँ म दिन्छु प्लास्टिकको कपमा, धेरै टाढा चाहिँ मिल्दिनँ, नजिकै हो भने मिल्छ भन्नुभएको छ। म लैदिएर जान्छु है त उहाँलाई। बुवाले चाहिँ चिया मात्रै भन्दै हुनुहुन्थ्यो, अब उहाँ भोकाउनु भयो होला बिचरा। म मोमो पनि लैदिँदैछु है त। भेज मोमो पनि भनेको छु मैले, उहाँ अब भेज खाने जस्तो लगाएर होइन, भेज मोमोको पैसा तिरिसकेको छु मैले यहाँनिर। तर मोमो चाहिँ पाक्दै रहेछ, ट्याम लाग्ने भयो, चिया सेलाउने भयो, चिया पुऱ्याएर आउँछु है त म। त्यसपछि तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने मजाले गर्नु होला, दिल खोलेर। जति सहयोग गरौँ त्यति आफूलाई इन्कम आउँछ, भगवान्ले दिनुहुन्छ है। सहयोग गर्नुपर्छ, अब सहयोग गर्ने बानी बसाल्नुपर्छ। पशुपतिहरूमा गएर म पर्सनल गरेको थिएँ, अब तपाईँहरूलाई देखाउँदै सहयोग गर्छु, किनकि तपाईँहरूलाई पनि सहयोग गर्ने जाँगर जोस आओस् होइन। अनि जति बिजनेसबाट इन्कम हुन्छ त्यसको केही पर्सेन्टेज म सहयोग गर्नेछु है त। चिया चाहिँ पाइयो बल्ल बल्ल, तिन ठाउँ जाँदा चार ठाउँमा चिया पाइयो। मैले खाजा पनि भनिदिएको छु उहाँलाई। ल अब लाउनु बुवा, चिया चाहिँ पाएँ, तर मैले मोमो पनि भनेको छु। मोमो
ए,
मोमो खाने कि खानुहुन्छ? मोमो पनि भनिदिएको छु, अहिले आउँदैछ मोमो। भेज मोमो भनेको छु, यो खानु हजुर भेज मोमो आउँछ अहिले, मैले ल्याइदिन्छु भेज मोमो पनि। लाउनु ल ल, भेज मोमो पनि आउँछ है, म ल्याइदिन्छु अहिले। मलाई आशीर्वाद दिनुहुन्छ कि दिनुहुन्न? दिनुहुन्छ आशीर्वाद? ल ल हाँस्नुभयो। भेज मोमो ल्याइदिन्छु, बन्दैछ है अहिले, म भेज मोमो ल्याइदिन्छु तपाईँलाई। फाइनली मोमो आयो है त। अब मोमो पनि पाकिसक्यो, फेरि आएर हामीले लिएर जाँदैछौँ। अब उहाँलाई दिन्छौँ, उहाँले राम्रोसँग समाउनु पनि सक्नुहुँदैन। ठिक छ, अब उहाँलाई दिँदैछु। उहाँ एकदमै खुसी हुनुभएको छ भित्रैदेखि होइन, त्यही खुसी नै मलाई खुसी मिल्छ। बुवा बुवा मोमो आयो, मोमो त्यो खानुहुन्छ अनि यो खानुहुन्छ? आफै खान सक्नुहुन्छ? कहाँ राखौँ मेला? हजुर कहाँ राखौँ? यहाँ यहाँ राखिदिउँ। ल खानु होला है राम्रोसँग। ल बुवा ल म जान्छु है त। ल
चिनिनँ मैले कसरी।
चिन्नु भएन? हजुरको बसाइ कहाँ?
बानेश्वर।
बानेश्वर। म एउटा च्यालेन्ज भिडियो बनाउँदैछु कि, मागेर 1000 रुपियाँ बनाउनु च्यालेन्ज आजको दिनभरिमा। हजुरले मलाई केही दिन सक्नुहुन्छ?
क्यास त यार कति छ यदि 100-200 रुपियाँ होला।
होइन, 150, 20, 10 जति दिए पनि हुन्छ।
छैन कि अर्को छ होला।
ल हजुरको मन ठुलो छ, ल राख्नु राख्नु, हजुरको मन ठुलो छ। मैले हजुरलाई बुझ्नलाई मात्रै कति मन छ भनेर। ल
होइन, क्यास चाहिँ यति छ तपाईँसँग।
हजुरको मन ठुलो रहेछ, ल ठिक छ राख्नु। हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु। लौनु मेरो तर्फबाट यो लौनु लौनु लौनु, मन ठुलो छ, म आफै दिँदै हिँडेको छु।
ठिक छ, ठिक छ, होइन ठिक
लौनु यो राख्नु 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 राख्नु, मैले दिँदै हिँडेको छु कि।
भयो कि तर भयो। होइन, यो चाहिँ गर्नुभयो, धेरै धन्यवाद। होइन, मसँग नि केही।
ल हजुरलाई पनि एकदमै धन्यवाद। हजुरको शुभ नाम?
रूपेश कुमार मण्डल।
रूपेश कुमारजी। हजुर मन एकदमै सफा छ, अरूलाई सहयोग गर्ने भावना रहेछ होइन, एकदमै धन्यवाद दिन चाहन्छु हजुरलाई है त। ल एकदमै धन्यवाद, ल सहयोग गर्नुपर्छ होइन सर।
हस् हस्।
ल हस् धन्यवाद। ल पानी खान लाग्नुभयो?
हजुर,
ए कहाँदेखि आउनुभयो हजुर?
म यहीँ हो, यहीँ हो।
हजुर हजुर
तपाईँ कता?
फोटोसोदेखि। म बालाजुदेखि आएको हो। आज मैले एउटा भिडियो बनाउँदैछु क्या सर, हजुरले मलाई सहयोग गर्न सक्नुहुन्छ अलिकति? 10, 20, 30, 40, 50
के छ, के भिडियो?
पैसा पैसा सहयोग गर्न सक्नुहुन्छ?
हजुर,
एउटा भिडियो बनाउँदैछु,
होइन बुझेँ कि कस्तो भिडियो बनाउनु छ भने, के को भिडियो, कस्तो भिडियो?
मलाई 1000 रुपियाँ बनाउनु छ क्या आज मागेर, सक्नुहुन्छ?
सकिँदैन यार, गाह्रो यो जमानामा।
10 रुपियाँ 20 रुपियाँ म एउटा च्यालेन्ज ल्याएको छु कि।
यो जमाना सुन्नु न, यो जमानामा पैसाको कारोबार गाह्रो भइसक्यो।
हजुर हजुर गाह्रो भइसक्यो। ल हुन्छ, हस् धन्यवाद हजुर। हजुरलाई पनि हो न, त्यही त हो नि, गाह्रो हुन्छ होइन। ठिक छ, दुःख पाएको भए त गर्नुहुन्थ्यो नि सहयोग।
म सहयोग गर्ने नै मान्छे हो।
ए दुःख पाएको भए गर्नुहुन्थ्यो।
पशुपतितिर गएँ भने त्यहाँ अन्धा अपाङ्ग अशक्त बिरामीहरू छन् नि, तिनीहरूलाई अब 10 20 30 50 100 हेरी हेरी सहयोग बिस्कुट चाउचाउहरू खान दिन्छ।
हजुर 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 हजुर। ल धेरै राम्रो, सहयोग गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सहयोग गरेको धेरै राम्रो। जति सहयोग गरौँ उति बढ्छ होइन सर? ल ठिक छ, हजुरलाई एकदमै धन्यवाद, सहयोगी मन रहेछ हजुरको होइन।
हजुर हजुर।
ल हस् धन्यवाद। ल आरामै हुनुहुन्छ?
ठिक छ हजुर, आराम।
म एउटा च्यालेन्ज लिएर हिँडेको छु कि आजको दिनमा 1000 रुपियाँ बनाउने मागेर केही सहयोग गर्नुहुन्छ? 10 40 50 100 सक्नुहुन्छ सर? सक्नुहुन्छ केही? हाम्रो म्याडमले सक्नुहुन्छ कि? आज म एउटा च्यालेन्ज लिएर हिँडेको छु होइन, 1000 रुपियाँ बनाउने, सक्नुहुन्न? ल ठिक छ, हजुरलाई एकदमै धन्यवाद है। धेरै नसके पनि एक दुईजनालाई सहयोग गर्न सक्यो, एक दुईजनाको हाँसो देख्न सक्यो भने मनलाई आनन्द मिल्छ होइन। यही नै हो सहयोग गर्नुपर्ने भनेको, धेरै थोरै जति गर्न सकिन्छ। उहाँले अघि खाजा पर्छ भन्दा पर्दैन भन्नुभयो, मैले भगाउनु भयो होला बिचरा भनेर मोमो पनि उहाँले खाइसकेपछि मलाई एकदमै सन्तुष्टि मिल्छ। उहाँको पेट भर्नु भनेकै मेरो लागि सन्तुष्टि हो होइन। जति म इन्कम गर्छु त्यसको केही हिस्सा अब म यसरी नै दान गर्नेछु, गरिब दुखीलाई सहयोग गर्नेछु। तपाईँहरूले राम्रो राम्रो कमेन्ट गर्नुहोला, सबैभन्दा पहिला तपाईँहरूले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, ताकि म धेरैलाई सहयोग गर्न सक्छु है त। धन्यवाद।